ल, आज चाहिँ हामी वाइपिङ के हो र यो किन गरिन्छ होटेल्सहरूमा होइन, यसको बारेमा हामी बुझ्दैछौँ है। मलाई धेरैजनाले सोधि पनि रहनु भएको थियो होइन, खास वाइपिङ किन गरिन्छ भनेर। जब ब्रेकफास्ट, लन्च, डिनर कुनै पनि अर्डर्सहरू पछाडि जुठो भाँडा निस्किन्छ नि, अनि त्यस पछाडि त्यो चाहिँ डिसवासिङ सेन्टरमा जान्छ र त्यहाँ डिसवास भएर चाहिँ वाइपिङ सेन्टरमा आउँछ। आइसके पछाडि त्यो भाँडाहरूलाई चाहिँ के हुन्छ भन्दा पुस्ने काम सुरु हुन्छ। यसैलाई चाहिँ हामीले चाहिँ वाइपिङ गर्ने, डिसवाइपिङ गर्ने भनेर हामीले भन्छौँ है। अब यहाँ पनि धेरै भाँडाहरू छ होइन, अनि यसरी यो ग्लासेसहरू, तपाईँको चम्चा, काँटा, यो नाइफहरूलाई चाहिँ यसरी तातो पानीमा चाहिँ डुबाएर राखिन्छ, स्टेरिलाइज गरिन्छ। किन भन्दाखेरि यो चाहिँ डिरेक्टली कस्टमरले चाहिँ आफ्नो चाहिँ मुखमा, अब ग्लास डिरेक्टली मुखमा गएको हुन्छ होइन, चम्चा काँटाहरू डिरेक्टली मुखमा युज भएको चिजहरूलाई चाहिँ हाइजिन मेन्टेन गर्नको लागि पनि यो प्रोसेसहरू हुन्छ है। अब पुस्ने काम सुरु हुँदैछ, हेरौँ है त। वान साइडमा चाहिँ हाम्रो बहिनीले चाहिँ अब चम्चा, काँटा, तपाईँको चाहिँ नाइफहरू पुस्दै हुनुहुन्छ होइन, र अर्कोपट्टि साइडमा चाहिँ यहाँ भाइ चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि प्लेट्सहरू पुस्दै हुनुहुन्छ कि। र अब यतापट्टि है, ल भाइ चाहिँ यहाँ प्लेट्सहरू, बल्सहरू पुस्दै हुनुहुन्छ। र जहिले पनि वाइपिङ गर्दाखेरि चाहिँ तपाईँको व्हाइट कपडालाई नै युज गरिन्छ, किन भन्दा व्हाइटले चाहिँ क्रिस्टल क्लियर तपाईँको चाहिँ रिजल्ट दिन्छ र कटनकै कपडा होइन, किन भन्दा कटनमा चाहिँ तपाईँको अब्जर्भिङ पावर राम्रो हुन्छ। त्यही भएर व्हाइट कटन क्लोथ्स चाहिँ हामीले के गर्छौँ भन्दा वाइपिङमा युज गर्छौँ। तपाईँ पनि वाइपिङ गर्दै हुनुहुन्छ भने प्लिज गो विथ व्हाइट अनि कटनको कपडा है त। अनि अब कुरा रह्यो तपाईँको वाइपिङ किन गर्ने त होइन, खास वाइपिङ गर्नुको दुई तिनवटा कारणहरू के छ भन्दाखेरि यसले चाहिँ तपाईँको क्लिनिनेस र हाइजिन मेन्टेन गर्छ होइन। जस्तै अब पानी पानी भएको प्लेट्सहरूमा स्पट्सहरू भएको, फिङ्गर प्रिन्ट्सहरू भएको होइन, डस्ट पार्टिकल्स लागेको प्लेट्समा त खान दिनु भएन। अब फेरि मलाई भन्नु होला यो त धोएको चिज हो, तर तपाईँको धोइसके पछाडि त्यसलाई पुछिएन भने के हुन्छ भन्दाखेरि त्यो प्लेट्समा भाँडामा भएको पानीमा चाहिँ के हुनसक्छ, डस्ट पार्टिकल्सहरू आएर बस्न सक्छ, फिङ्गर प्रिन्ट्सहरू हुनसक्छ। त्यसले गर्दा त्यसलाई कम्प्लिटली पुछेर त्यसलाई चाहिँ ड्राई बनाउनु चाहिँ एकदमै जरुरी छ। र यसले अर्को एउटा कुरा के हुन्छ भन्दाखेरि हाई क्वालिटी र प्रोफेसनलिजम पनि यसले चाहिँ देखाउँछ, यसले मेन्टेन गर्छ होइन। र यसरी चाहिँ तपाईँको क्रिस्टल क्लियर भाँडामा खाना दिँदाखेरि चाहिँ अर्को मैले साँच्ची भनेको यसले चाहिँ एउटा कन्फिडेन्स बिल्डअप गर्ने काम पनि गर्छ कि। त्यही भएर हस्पिटालिटी इन्डस्ट्रीमा चाहिँ हामीले चाहिँ क्लिनिनेसलाई, कन्सिस्टेन्सीलाई, कस्टमर सेटिस्फ्याक्सनलाई चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि पनि वाइपिङ is a must. त्यही भएर तपाईँको पनि वाइपिङ नगरिकन अब भाँडाहरूमा चाहिँ खाने बानी छ भने वाइपिङ गरेर खाने गर्नुहोस् होइन। र अर्को चिज भनेको चाहिँ जति नै मिठो डिस भए पनि यदि चाहिँ भाँडा तपाईँको राम्रो भएन, भाँडामा फोहोरहरू लागेको छ भने गेस्टले त त्यो चिज खाँदैन होइन, गेस्ट सेटिस्फाइड हुँदैन। त्यसले गर्दाखेरि पनि यसलाई पुछेर चिटिक्क पारेर होइन नेक्स्ट युजको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि रेडी गर्छौँ। र सबै पुसिसकेको भाँडाहरूलाई चाहिँ के गरिन्छ, त्यसलाई आफआफ्नो सेलमा लगेर राखिन्छ होइन, आफआफ्नो ठाउँमा भनौँ न। अनि त्यस पछाडि त्यसलाई फेरि अर्को अर्डर्समा फेरि युज हुन्छ। म तपाईँलाई सबै त देखाउन सक्दिनँ है, तर यहाँ चाहिँ मेरो एउटा इमिडिएट एउटा चाहिँ सेल चाहिँ बनेको छ, जहाँ चाहिँ एकदमै छिटो छिटो चाहिने भाँडाहरू हुन्छन्, एकदम इमिडिएट तपाईँको अर्डर्सहरूको लागि यसरी चाहिँ मेन्टेन गरेर हामीले राखेको छौँ है। So this much for today. So आज यो भिडियो मार्फत चाहिँ तपाईँले वाइपिङको बारेमा केही कुरा बुझ्नुभयो होला, मनमा केही कन्फ्युजन थियो भने त्यो पनि क्लियर भयो होला। So see you on next video. Bye bye. Love you all.